नमस्कार, म वास्तु एवं ज्योतिष अध्येता सोमनाथ शर्मा। यहाँहरूलाई स्वागत छ वैदिक रहस्य बिज्ञान युट्युब च्यानलमा। आज मैले वास्तु सम्बन्धी केही नयाँ कुराहरू, वास्तु पुरुषको परिचय र वास्तु के हो, वास्तु किन आवश्यक छ, यी आदि कुराको भिडियो लिएर आएको छु। यहाँहरूले यो भिडियो पूर्ण हेर्नुहोला र वास्तु सम्बन्धी ज्ञान लिन सक्नुहुनेछ, वास्तु सम्बन्धी जिज्ञासाहरूलाई बुझ्न सक्नुहुनेछ। वास्तु पुरुष के हो त, अथवा वास्तु आजको समयमा सबै वेदसँग आधारित व्यक्तिहरू अथवा वैदिक सनातन धर्मावलम्बीहरू विशेष गरेर वैदिक परिपाटीमा हाम्रो ज्योतिष शास्त्रसँग सम्बन्धित हुने र वास्तु सम्बन्धी अनेक प्रकारका कुराहरूलाई अवलम्बन गर्ने पनि सम्पूर्ण व्यक्तिहरू हुनुहुन्छ। र कतिपयले त वेदका कुराहरूलाई मान्नु हुँदैन, उहाँहरूले त्यसलाई अपनाउनु हुँदैन, तर जसले आन्तरिक मनबाट वेदलाई हिन्दू धर्मलाई जसले अवलम्बन गर्दछ उहाँहरूको लागि वास्तु एक विशेष कुरा हो। किनकि वास्तुले हाम्रो जीवन नै परिवर्तन हुन्छ। किनकि वास्तुद्वारा निर्माण गरिएको गृहमा बस्नाले अथवा घरमा बस्नाले सम्पूर्ण प्रकारका नकारात्मक कुराहरूलाई हटाएर सकारात्मक ऊर्जालाई प्रदान गर्दछ। यो हाम्रो शास्त्रको उल्लेख छ। वास्तुको बारेमा यजुर्वेदको स्थापत्य अध्यायमा वास्तुको बारेमा वर्णन गरिएको पाइन्छ। त्यसमा देवशिल्प र मानव शिल्प यसरी दुई प्रकारले विभाजन गरिएको छ। देवशिल्पमा मठ मन्दिर आदि, यज्ञशाला आदि पर्दछन् भने मानव शिल्पमा गृह, ठुल्ठुला अपार्टमेन्टहरू यी आदि पर्दछन्। यसरी यजुर्वेदको स्थापत्य अध्यायमा यसको बारेमा वर्णन गरिएको छ। र वास्तु पुरुष के हो? किनकि वास्तु वास्तु भनिन्छ, वास्तुको बारेमा वास्तु अनुसार गराउनुपर्छ, तर मान्छेलाई सम्पूर्णलाई वास्तु पुरुषको महिमा पनि थाहा नहुन सक्छ। वास्तु पुरुषको म हजुरहरूलाई संक्षिप्त एउटा कथा सुनाउन चाहन्छु। जब अन्धकासुर र शिवजी बीच घनघोर युद्ध भयो, युद्ध भइसकेपछि शिवजीको शरीरबाट पसिना निस्किएर एक थोपा पसिना पृथ्वीमा गिर्यो र त्यसैबाट त्यही पसिनाको थोपाबाट चाहिँ वास्तु पुरुषको निर्माण भयो। भयङ्कर हेर्दै डरलाग्दो पुरुषको निर्माण भयो। र पछि निर्माण भइसकेपछि यो पुरुष को हो के हो भनेर देवताहरू आदिहरू त्यहाँ गइसकेपछि पछि ब्रह्माजीका गएर सोद्धाखेरि अथवा ब्रह्माजीका गएको भन्ने पनि व्याख्या पाइन्छ कहीँ कहीँ। र गइसकेपछि चाहिँ ब्रह्माजीले शिवजीको शरीरबाट निस्किएको त्यो जुन उग्र रूप छ यो वास्तु पुरुष हो, उहाँको नाम वास्तु पुरुष हो र घरमा गएर बस्ने अथवा 54 देवताहरूले त्यो वास्तु पुरुष ईशान कोणदेखि लिएर जुन हाम्रो अष्टदिशा छन्, ईशान, आग्नेय, नैऋत्य, वायव्य, पूर्व, पश्चिम, उत्तर, दक्षिण, यो आठवटा दिशा छन्। जुन आठवटा दिशामा 54 देवताको सहित वास्तु पुरुषको निर्माण हुन्छ भनेर शास्त्रमा उल्लेख गरिएको पाइन्छ। र त्यही दिनबाट वास्तु पुरुषले चाहिँ ब्रह्माजीको समीपमा गएर चाहिँ खुट्टा दुईटा तलपट्टि यसरी पारेर चाहिँ प्रणाम गरेको हुनाले वास्तु पुरुषको चाहिँ दुई हात प्रणाम गरेको यसरी बसेको र दुईटा खुट्टा यसरी च्याप्टिएको आकृति हजुरले देख्न सक्नुहुन्छ। वास्तु पुरुषको यन्त्र किन्दा पनि त्यस्तै आकृति हुन्छ र वास्तु पुरुषको कहीँ पिक्चर हेर्नुभयो भने, फोटो हेर्नुभयो भने पनि त्यस्तो देख्नुहुन्छ हजुरले। र यसको परिपाटी त्यतिखेरबाट आएको यो वैदिक कालमा वेदमै चाहिँ वास्तु पुरुषको चाहिँ निर्माण अथवा वास्तु पुरुषको चाहिँ आधारमा हरेक कुराहरू बताइएको छ। भनेपछि यो वेददेखि इतर होइन, बाहिरको होइन। त्यही भएर हामीले ज्योतिषसँग पनि पूर्ण सम्बन्ध छ, अन्योन्याश्रित सम्बन्ध छ वास्तुशास्त्रको, वास्तु विज्ञानको। अब त्यो भएको हुनाले वास्तु सम्बन्धी वास्तु पुरुषको त्यसरी चाहिँ त्यहाँबाट नामाकरण भयो र त्यसपछि चाहिँ वास्तु पुरुष चाहिँ तपाईँको घरमा बस्ने भएको हुनाले वास्तु पुरुषलाई चाहिँ त्यहाँबाट मान्यता प्रदान गर्दै आइयो। र एकतिर यो त अन्धकासुरसँग युद्ध भएको प्रसङ्ग भयो, तर कहीँ कहीँ के पनि भेटिन्छ भनेपछि अन्धकासुरसँग त्यही युद्ध हुँदा हुँदै शिवजी देवता र दैत्यको तर्फबाट अथवा शिवजीको तर्फबाट र दैत्यको तर्फबाट चाहिँ दुवैजनाको पसिना मिश्रित भएर उत्पन्न भएको भन्ने पनि मान्यता पाइन्छ, कथाहरूमा पाइन्छ। र यसरी फेरि ब्रह्माजीकोमै गएको र गइसकेपछि देवता र दैत्यको दुवैजनाको पसिनाबाट निर्माण भएको हुँदाखेरि वास्तु पुरुष घरमा निर्माण गर्ने हुनाले त्यो घरमा चाहिँ देवत्व र दैवत्व हुन्छ। त्यही भएर हामीले चाहिँ आफ्नो घरमा देवत्व उजागर गर्ने कि दैवत्व उजागर गर्ने भन्ने कुरा हो। यदि देवत्व उजागर गर्नुहुन्छ भने घरमा शान्ति, कलहरहित र पोजिटिभ भाइबहरू प्रदान हुन्छ र यदि दैवत्व प्रदान गर्ने हो भने त घरमा नकारात्मक प्रभावहरू पर्ने, नकारात्मक क्रियाहरू हुने र नकारात्मक असर हुने गर्छ। त्यही भएर देवत्व प्रदान गर्नको लागि हामीले के गर्नु पर्यो भन्दाखेरि वास्तुशास्त्र अनुसार भने बमोजिम वास्तुशास्त्रको निर्माण अनुसार, वास्तुशास्त्रले उल्लेख गरे अनुसार हामीले गृह निर्माण गर्नु पर्यो। त्यो गर्दा के हुन्छ? देवत्व उजागर हुन्छ। देवत्व उजागर गर्यो भने के हुन्छ? सकारात्मक कुराहरू हुने, नकारात्मक कुरादेखि टाढा रहने र घरमा खुसी आनन्द प्राप्त हुने र भाग्यदेखि हरेक कुराहरूमा सहयोग पुग्दछ अथवा पोजिटिभ भाइबहरू उत्पन्न हुन्छ। र यस्तै गरी अन्य शास्त्रमा पनि भनिएको छ, वास्तु संक्षेपतो वक्षे गृहदो विघ्ननाशनम ईशान कोणादारभ्य हयो कार्षित पदे विजित। वास्तुशास्त्र ईशान कोणबाट प्रारम्भ हुन्छ। ईशान कोणमा शिर हुन्छ वास्तुशास्त्रको र वायव्य कोणमा पैर अथवा खुट्टा हुन्छ। त्यो भएको हुनाले ईशान कोणदेखि वायव्य कोणसम्म पूर्व र उत्तरको बिचमा उहाँको शिर हुन्छ भने तपाईँको चाहिँ दक्षिण र पश्चिमको बिचमा उहाँको खुट्टा हुन्छ, पाउ हुन्छ। त्यसरी चाहिँ बस्नुभएको छ। त्यही भएर ईशान कोण भनेको भगवानको कोण मानिन्छ। ईशान कोणमा भगवानको स्थान राख्नु भन्न खोजेको कारण त्यो हो, किनकि त्यहाँबाट पोजिटिभ भाइब बढी आउँछ। यसै गरी पूर्व, पश्चिम, उत्तर, दक्षिण, ईशान, आग्नेय, नैऋत्य, वायव्य यसरी 8वटा दिशाको पूर्ण त्यसमा चाहिँ परिपालना अनिवार्य हुनुपर्छ वास्तुशास्त्रमा। कुन दिशामा के राख्ने, कुन दिशामा अग्नि राख्ने, पृथ्वी, जल, तेज, वायु, आकाश, पञ्चतत्व, पञ्चतत्वको समता नै वास्तुशास्त्रको उद्देश्य हो। पञ्चतत्वमा यो पृथ्वीमा के छ भनिसकेपछि पञ्चतत्वको र अन्य अन्य जुन शक्तिहरू छन् ती शक्तिबीच समता भयो भने बल्ल हामीलाई के हुने हो, शान्ति मिल्ने र हामीलाई शरीरमा रोग आदि व्याधि र कुनै प्रकारका समस्याहरू उत्पन्न नहुने हो। यदि त्यो पञ्चतत्वको समता मिलेन, पञ्चतत्व र अरू जुन बल छन् ती बलबीच शक्तिहरूबीच तपाईँको चाहिँ के हुन्छ, एक आपसमा मिश्रण हुन्छन्। मिश्रण भइसकेपछि जुन नकारात्मकताको किरण छ त्यो किरण चाहिँ हाम्रो शरीरमा, मानव शरीरमा, पृथ्वीका मानव शरीरमा सम्पूर्णलाई परिरहेको हुन्छ। त्यही किरणबाट हामी बच्नको लागि वास्तुशास्त्र अनुसार भनिएको बताइएको कुरालाई अवलम्बन गरेर यदि गृह निर्माण गरियो भने ती कुराबाट हामी बचिन्छ र पञ्चतत्वमा समता प्रदान हुन्छ। समता प्रदान हुनु भनेको हामी त्यो कुरादेखि आफू बच्नु हो अथवा समता प्रदान भएपछि हामीलाई कुनै प्रकारको असर हुँदैन। यदि तपाईँको अग्नि क्षेत्रमा तपाईँको चाहिँ जल तत्त्व हामीले राखियो भने, यदि अग्नि तपाईँको चाहिँ जहाँ चाहिँ किचन हुनुपर्ने हो, जहाँ भान्सा हुनुपर्ने हो, त्यहाँ चाहिँ हामीले चाहिँ पानीको ट्याङ्कीहरू राखियो, यी आदि कुराहरू राखियो भने चाहिँ त्यसले के हुन्छ भन्दाखेरि हाम्रो आर्थिक कुराहरूमा चाहिँ कमी हुने अथवा आर्थिक कुरामा क्षति हुने यी आदि हुन्छ। त्यही भएर कोण अष्टकोण रहेका छन्, अष्टदिशा रहेका छन् र तपाईँको चाहिँ माथि र तल गएर 10 दिशा पनि मानिन्छ। तर विशेष गरेर अष्टदिशा जुन छ, अष्टदिशा अनुसार कोण अनुसार जुन कोणमा जे राख्नुपर्ने हो त्यही कुरा राख्दाखेरि हामीलाई के हुन्छ भन्दाखेरि स्वास्थ्य, सम्बन्ध, अनि त्यसपछि गएर प्रेमत्व र जति पनि कुराहरू छन् हामीलाई यो जीवनमा चाहिने ती सम्पूर्ण कुराहरू, भाग्य, यी सम्पूर्ण कुराहरू प्राप्त हुन्छ। यदि हामीले त्यो कोणको र दिशाको कुराहरूलाई मिलाउन सकेनौँ भने के हुन्छ, तपाईँ सबै कुराले खुसी त हुनुहुन्छ, सबै कुरा छ, तर तपाईँसँग आनन्द हुँदैन, आनन्द हुँदैन। अब यसै पनि यो मानव जीवन हो, अनेक प्रकारका समस्याहरू आइपर्छन् र मान्छेको मनमा के छ कसो छ बुझ्न सकिँदैन। त्यो भएको हुनाले हामीले यसै पनि वैदिक वेदमा हाम्रै लागि मानव सभ्यतालाई सकारात्मक ऊर्जामा पुर्याउँदै मोक्षको बाटो देखाउने मार्ग हो वेद मार्ग भनेको। वेदले चतुर्वेद रहेका छन्, ऋग्वेद, यजुर्वेद, सामवेद, अथर्ववेद। सम्पूर्ण वेदका आफ्ना खण्डहरू छन्, सम्पूर्ण वेदका आफ्ना उद्देश्यहरू छन्। यज्ञ अनुष्ठान गर्नको लागि पनि वेद चाहियो र शान्ति प्रदान गर्नको लागि पनि वेद चाहियो। ज्ञान अध्ययन गर्न, ज्ञान श्रवण गर्नको लागि पनि उपनिषद अध्ययन गर्न, उपनिषद को अध्ययन गर्न र त्यसको चाहिँ व्याख्या विश्लेषण गर्न पनि वेदमै जानु पर्यो हामी। र पुराणहरूको अध्ययन गर्न पनि वेदको अध्ययनै आवश्यक छ। सम्पूर्ण कुराको लागि यावत जति पनि छन् मानव जीवनमा, यी सम्पूर्ण कुराको लागि वेदको आवश्यक छ अथवा वेदको अध्ययनको आवश्यक छ। भगवानबाट अपौरुषेय भनिन्छ, भगवान विष्णुको आज्ञाद्वारा वेदको चाहिँ यस मानव जीवनमा मानवको कल्याणका निम्ति वेदको उपस्थिति भएको अथवा वेदको प्रसारित भएको, मानवले सुख प्राप्त गरोस्, कहिले पनि दुखी नहोस्। त्यही भएर हामीले कर्म गर्दा पनि विशेष ध्यान दिनुपर्छ। हामीले ज्योतिष शास्त्रको बारेमा पनि कुरा गर्छौँ। त्यही भएर आफ्नो कर्ममा यदि तपाईँले सकारात्मक कर्म गर्नुहुन्छ भने तपाईँलाई हरेक कुराबाट तपाईँ बच्नुहुन्छ। यदि नकारात्मक कर्म गर्दै जानुहुन्छ, यदि नकारात्मक कुराहरू बढाउँदै जानुहुन्छ, मनमा अनेक प्रकारका कुराहरू खेलाउँदै जानुहुन्छ र नकारात्मक बाटोतिर तपाईँ डोरिनुहुन्छ भने यदि र सङ्गत पनि त्यस्तै गर्नुहुन्छ भने तपाईँलाई कुनै न कुनै दिन त्यो कुराले असर गर्छ। र हामीले वास्तु सम्बन्धी वास्तु पुरुषको कुरा गऱ्यौँ र वास्तु पुरुषको त्यसरी नै व्याख्या विश्लेषण गरेको पाइन्छ। अन्धकासुरसँग युद्ध भइसकेपछि आइसकेको जुन त्यो पसिनाबाट निस्किएको जुन तत्त्व थियो, त्यो तत्त्वबाट चाहिँ वास्तु पुरुषको निर्माण भयो र ब्रह्माजीले चाहिँ वास्तु पुरुषलाई तिमीलाई चाहिँ गृहमै बस भन्ने जुन आज्ञा दिनुभएको हुनाले मेरो वास कहाँ त, म किन बस्ने, मेरो नाम के हो भन्दाखेरि तिमी वास्तु पुरुष हौ र तिमी चाहिँ गृहमा बस्ने भनेको हुनाले त्यहाँ देवता र दैवत्व दुईटै कुराहरू हुन्छ। त्यही भएर देवता उजागर गर्ने कि दैवत्व उजागर गर्ने त्यो कुरालाई हामीले विशेष ध्यान दिनु पर्यो। यदि तपाईँले चाहिँ देवत्व उजागर गर्न चाहनुहुन्छ, शान्ति चाहनुहुन्छ भने वास्तु पुरुषले अथवा वास्तुशास्त्रले, वास्तु विज्ञानले भनेअनुसार गृह निर्माण गर्नुहोस्। यदि गृह निर्माण गरिसक्नु भएको छ भने पनि त्यसलाई सुधार्न सकिन्छ। एउटा राम्रो गुरुसँग सम्पर्क राखेर अथवा गुरुजनसँग आफ्नो गृहलाई देखाएर, वास्तुवेत्तालाई गृह देखाएर घरको निरीक्षण गराउन सक्नुहुनेछ र यसरी गर्नाले तपाईँको घरमा केही कमी कमजोरीहरू सुधार्न सकिन्छ। अथवा घर बनिसकेको छ, घरमा निर्माण भइसकेको छ, अब तोड्न अलिक गाह्रो हुन्छ भने पनि हजुरले ठाउँ परिवर्तन गर्न सक्नुहुनेछ। यदि होइन मैले घर बनाएको छैन, जग्गा मात्र किनेको छ भने जग्गाको पनि भूमिको पनि परीक्षण गर्नुपर्छ। गृह रचना अवच्छिन्न भूमि है भनिएको छ शास्त्रमा। त्यो भूमि जुन छ, भूमि नै घर बनाउने जुन भूमि छ त्यो नै वास्तु हो पनि भनिएको छ। गृह रचना अवच्छिन्न भूमि है। त्यो भएको हुनाले नकारात्मक कुरादेखि टाढा रहेर सकारात्मक ऊर्जा चाहनुहुन्छ र शान्ति चाहनुहुन्छ भने त्यो गृहको, घरको माटोको पनि तपाईँले परीक्षण गराउनुपर्छ। यसरी परीक्षण गराउनाले विभिन्न प्रकारका उपद्रवहरू, विभिन्न प्रकारका नकारात्मक प्रभावहरू, किनकि पृथ्वीमा अनेक प्रकारका नकारात्मक प्रभाव पनि हुन्छन् हैन, त्यो भएको हुनाले नकारात्मक प्रभावदेखि हजुर टाढा रहन सक्नुहुन्छ, बच्न सक्नुहुन्छ र यसले गर्दा हजुरको भाग्य, तपाईँको चाहिँ सम्बन्ध, दाम्पत्य जीवन अनि रोग, भय यी आदि कुरादेखि हजुर सचेत रहन सक्नुहुन्छ। र यस्तो पनि छ कुरा आउँछ, किनकि जुन व्यक्तिको कुण्डलीमा अलिकता जुन ग्रह खराब छ, जुन ग्रह कमजोर छ, त्यो ग्रह खराब र कमजोर भएको हुनाले त्यही दिशामा केही न केही न केही कुराहरू चाहिँ नमिलेको हुनसक्छ भन्ने पनि एउटा मान्यता प्रदान भइरहेको छ अहिले विभिन्न रिसर्च अनुसार। त्यो भएको हुनाले आफ्नो कुण्डली पनि यदि देखाएर तपाईँले त्यो सम्बन्धी पनि वास्तुको ज्ञान, वास्तु सम्बन्धी सुधार गर्न सक्नुहुनेछ। यसरी गर्नाले गृहको आनन्द हजुरले प्राप्त गर्न सक्नुहुनेछ। र हामीले जति पनि कामहरू गर्छौँ, बाहिर अफिसमा काम गर्छौँ, जागिर गर्न जान्छौँ अथवा कामको लागि जान्छौँ, तर आएर घरमै बस्छौँ। र मान्छेले जति पनि पैसा कमाइसकेपछि घर बनाऊ तर राम्रो बनाऊ, राम्रो ठाउँ बनाऊ भन्ने हरेकको सोच हुन्छ। त्यो भएको हुनाले गृह बनाउँदा राम्रोसँग आनन्दले हेराएर देखाएर गराउँदाखेरि के हुन्छ, आनन्द प्राप्त हुनसक्छ। त्यही भएर वास्तु एउटा वेद मान्नुहुन्छ, वैदिक धर्ममा आश्रित रहनुहुन्छ भने हजुरले त्यो अनुसार अनुसरण गरेर, वास्तु पुरुषलाई अनुसरण गरेर यदि घर बनाउनु भयो भने सम्पूर्ण उपद्रवहरूबाट, सम्पूर्ण नकारात्मक प्रभावबाट हजुर जोगिन सक्नुहुनेछ, राम्रो हुनेछ। त्यो भएको हुनाले वास्तु पुरुष यन्त्र पनि पाइन्छ। त्यो भएको हुनाले वास्तु पुरुषको जुन चित्र छ, जुन आठवटा दिशा भएको जुन चित्र छ, त्यसमा वास्तु पुरुषको चित्र हुन्छ। हजुरहरूले पनि देख्नुभएको होला, त्यसमा 54 देवताहरूको स्थापना हुन्छ। र त्यतिखेर ब्रह्माजीले पनि भन्नुभएको थियो, त्यो प्रसङ्ग मैले अघि अलिक छुट्याएछु कि तिम्रो जुन वास्तु गृहको पूजा हुन्छ त्यो दिन तिम्रो पनि पूजा हुनेछ भनेर पनि आशीर्वाद दिनुभएको थियो। त्यो हुनाले 54 देवताहरूको नाम छ त्यहाँ, उत्तरमा कुबेर, दक्षिणमा यमराज, यी आदि 54 देवताहरूको नवग्रह अनुसार 54 देवताहरूको पूजा, नवग्रह पनि त्यहीँ आउँदछन्, त्यहीँ 54वटा देवताको मध्ये नवग्रहको पनि स्थापना त्यहीँ हुन्छ। त्यो भएको हुनाले सम्पूर्ण देवताहरूको पूजा गरेर गृहको पूजा गरिन्छ। त्यो भएको हुनाले वास्तुपुरुष अनुसार गृह निर्माण गर्नुभयो भने ती 54 देवता पुरैको पूजा हुन्छ र वास्तुपुरुषको पनि पूजा हुन्छ। यसले गर्दाखेरि के हुन्छ भन्नुहुन्छ भने नकारात्मक प्रभाव र नकारात्मक जुन कुराहरू छन्, ऊर्जाहरू छन्, ती ऊर्जाहरू दूर हुन्छन् र सकारात्मक कुरा र सकारात्मक ऊर्जाबाट हजुर के हुन्छ, सम्मिश्रण हुन सक्नुहुन्छ। यसले गर्नाले घर परिवार तपाईँ मात्रै होइन, तपाईँले वास्तु अनुसार निर्माण गरेको गृहमा यदि बस्नुहुन्छ भने कोणहरू सम्पूर्ण कुराहरू मिलाएर गराउनु भएको छ भने तपाईँलाई मात्र कुरा होइन, तपाईँको भाग्यमा मात्र कुरा होइन, तपाईँका छोराछोरी सन्ततिहरूलाई पनि प्रभाव पर्न जान्छ। तपाईँको जागिरदेखि लिएर, तपाईँको चाहिँ सोचाइदेखि लिएर, तपाईँको व्यवहारदेखि लिएर, तपाईँको चाहिँ श्रीमती अथवा तपाईँको बुवा आमा र छोराछोरी, यी सम्पूर्ण कुरामा घरको पुरै सम्बन्धहरू, बाहिर आफन्तहरूसँग सम्बन्ध, साथी मित्रहरूसँगको सम्बन्ध, आफ्नो अफिसमा अथवा आफूभन्दा ठुला मान्छेहरूसँगको सम्बन्ध, सम्पूर्ण कुराहरूमा सुधार हुँदै जान्छ र सकारात्मक ऊर्जा प्रदान हुँदै जान्छ र तपाईँको विचार मस्तिष्क पनि के हुन्छ भन्दाखेरि सकारात्मकतातिर अगाडि बढ्छ।
यो कुरा हो। तसर्थ वास्तुपुरुषलाई अनुसरण गरेर गृह निर्माण गर्नुहोला। वास्तुपुरुषको परिचय हामीले दियौँ र यसपछिको भिडियोमा म फेरि वास्तुको जुन 8वटा दिशा छ, पूर्व, पश्चिम, उत्तर, दक्षिण, ईशान, आग्नेय, नैऋत्य, वायव्य, यो दिशामा के के, कुन कुन दिशामा के के को स्थापना गर्ने अथवा कुन कुन वस्तुहरू राख्ने त्यसको बारेमा नयाँ भिडियो लिएर आउनेछु। यति भन्दै आजको कार्यक्रमदेखि म बिदा हुन चाहन्छु र हजुरहरूले पनि वैदिक रहस्य बिज्ञान युट्युब च्यानललाई सब्सक्राइब, लाइक गर्नुहोला र केही जिज्ञासा छन् भने र यसमा पनि केही सुझावहरू छन् भने, प्रतिक्रियाहरू छन् भने हजुरहरूले सोध्न सक्नुहुनेछ कमेन्ट बक्समा गएर। र आगामी भिडियोमा हामी फेरि नयाँ नयाँ वास्तु सम्बन्धी चर्चा परिचर्चाहरू लिएर आउनेछौँ। तबसम्मका लागि म बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।